नमस्ते साथीहरू, स्वागत छ प्रेम केसी भ्लगमा। आज चाहिँ म बतासे डाँडाबाट 1.5 किलोमिटर तल झर्दैछु साथीहरू, स्ट्रबेरी फार्म हाउससम्म जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, के कस्तो अवस्था छ देखाउने छु है त।
एकदम सल्लाहघारीतिर हामी हिँड्दैछु। अब यहाँभन्दा उँधो उँधो कस्तो छ बाटो हेरौँ है। अझै पनि लगभग लगभग छ 1 किलोमिटरभन्दा त बढी नै छ। खाल्डो छ यतातिर बर्खाको बेलामा है। यहाँबाट गाडी यहाँ बलै गरेन यार। अब यहाँ पुरै खाल्डोहरू पुर्न पर्ने भयो, कस्तो गाह्रो। यहाँ ढलान छ, यहाँतिर कहीँ ढलान छ, कहीँ के छ। अब बाटो हेर्नको लागि आइयो। लोड छ 7 टन जति। यो चाहिँ ओह्रालो हो आउँदाखेरि चाहिँ, जाँदाखेरि उकालो। गाडी हिँड्ला कि नहिँड्ला, घाम लाएर सुकेपछि त हिँड्ला, पानी पऱ्यो भने आज चाहिँ यतैतिर बास होला जस्तो छ साथीहरू। के गर्ने, गाह्रो छ हौ, गाडी जान्छ कि जाँदैन, घुमाउने ठाउँ पनि गाह्रो गाह्रै छ। हेरेर आइरहेको छु, घुम्यो भने घुमेको, घुमेन भने बसै हुन्छ जस्तो छ एक दुई दिन। अब यतातिर गाउँको मान्छे रोडमा बाछो बाँधेर राखेका हुन्छन् है। अब यो बाछा हेरेर डोरी खुस्काएर भागेको, पुरै तुफान कुदिरहेको छ गाडी अगाडि अगाडि। यो कहाँ पो पुग्ने हो यो। ल स्ट्रबेरीको फार्म हाउसमा टक्कै आइसकेको छु म है। यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ कोरियामा मात्रै यस्तो बिरुवाहरू मैले देखेको थिएँ है, आज नेपालमा पनि देख्न पाइयो। पुरै यो टनेलभित्र चाहिँ स्ट्रबेरी यसरी झकमक्क भइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै यसरी अब यो कहिले फल्छ होला त, यो शिशिरको बेलामा चाहिँ ट्याक्क टिपेर खान पाइन्छ होला जस्तो लागिरहेछ है। ल हेर्नुहोस् त, यस्तो दामी छ नि। ल ल हेर्नुहोस् है, ए पुरै स्ट्रबेरी रोपेर नेपालमा पनि केही गर्ने मान्छेले ल हेर्नुहोस् त यसरी गर्न सकिँदो रहेछ नि त। यहाँबाट चाहिँ स्ट्रबेरी फलेर पनि निकालिसकेको अवस्था हो। फेरि अर्को बिरुवा रोप्नको लागि यहाँ तयारी गर्नको लागि यो पुरै प्लास्टिकहरू हटाएर मलहरू व्यवस्था गरिसकेपछि फेरि अर्को बिरुवा यहाँ लगाइन्छ। माटोको घर नै यस्तो दामी छ नि है, माटोको घर देख्न सक्नुहुन्छ। यस्तो घरमा बस्ने हो भने नि एकदमै दामी, तातोमा चिसोमा बस्नलाई यो फाइदाजनक पनि हो। पुरै यो यस्तो छ है साथीहरू, यो बस्ने घर कति राम्रो। ल ल यस्तो घरहरू बनाउने भने कस्तो राम्रो हुने रहेछ माटोले। पहिला पहिला हुन्थ्यो गाउँतिर, अहिले त के भन्नु यस्तो घरै हराइसक्यो, सबै ढलान सिमेन्टीको हुन्छ है। केराहरू यत्तिकै फलिरहेको अवस्था छ।
के गर्ने, थोरै मात्रै अलिकता चिसो चिसो भएको अवस्था थियो होइन। गाडी त चिप्लेर बसिहाल्यो सामान अनलोड भइसकेपछि, त्यही भएर यो साथीको गाडीले अलिकता तान्न लगाएको छु। हेरौँ अब तानेपछि थोरै मात्रै फेरि क्या, चिप्लेर बसेपछि खाली गाडी निक्लिनलाई गाह्रो, बल्ल तानेर निकाल।